निर्वाचन नजिक नजिक आइरहेछ। अब यति बेला मान्छेहरूको चासो चाहिँ कुन कुन निर्वाचन क्षेत्रमा कसले जित्छ भन्ने भन्दा पनि अब देशको प्रधानमन्त्री फागुन 21 को चुनावपछि को होला भन्ने छ। तपाईँले चाहिँ के देखिरहनु भएको छ, को होला अब?
मलाई त जो आए पनि म सन्तुष्ट छैन। म यो सिस्टमपछि, यो संविधानप्रति नै म परिवर्तन हुनुपर्छ। यसैले हामीलाई डुबाएको हो, मान्छेले भन्दा व्यवस्थाले डुबाएको हो, संविधानले डुबाएको हो। त्यसकारण जो आए पनि फरक पर्दैन मलाई चाहिँ। देशलाई त झन् नोक्सान हुन्छ, त्यो सोच्नै पर्दैन। म एउटा चिजमा के विश्वस्त छु भने अहिले जतिजना प्रधानमन्त्रीका नाममा छन्, उम्मेदवार छन्, तिनीहरू कोही पनि प्रधानमन्त्री हुँदैन,
जस्तो बालेन, गगन, केपी शर्मा ओली, प्रचण्ड, जो यी नामहरू हुन्, हर्क साम्पाङ, कोही पनि हुँदैनन्।
कोही पनि हुँदैन।
को हुन्छ त योभन्दा बाहेक?
अब को हुन्छ चुनाव भयो भनेदेखि भनौँला, होइन? तर अहिलेको अवस्थामा चुनाव हुँदाखेरि पनि यो चाहिँ हुँदैन।
अब संसदमा काङ्ग्रेस जाँदैन भन्ने होइन, काङ्ग्रेस जान्छ होइन, एमाले जान्छ संसदमा भनौँ न, जो अब निर्वाचनपछि जेरो सिट त हुँदैन तिनीहरूको।
गइसक्यो नि, एक कङ्ग्रेसको त भइ नै सक्यो नि,
रासोपा पनि जान्छ, अरू पनि जान्छ। अनि ती पार्टीले जसलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सारेका छन् ती व्यक्ति नै नहुनु पर्नाको कारण चाहिँ के भन्नुहोस् त?
होइन? यो व्यवस्थामा जो गए पनि त्यो 6 हप्ता टिक्दैन। ल,
त्यो नटिक्ने एउटा कुरा भयो, तर तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीको नाम जसको चर्चा छ प्रधानमन्त्रीका रूपमा ती कोही पनि हुँदैनन् भनेर भन्नुभयो भने उनीहरू हुनु नपर्नाको कारण चाहिँ के, आधार के?
यसलाई आधार भू राजनीति हो। भू राजनीति जसले बुझ्दैन त्यसले देशको नेतृत्व गर्न पाउँदैन। अब
गगन, बालेन, केपी ओली, प्रचण्ड भूराजनीति नबुझ्ने नेताहरू हुन्।
नबुझ्ने होइन, बुझेर उल्टो दिशामा हिँड्ने हुन्।
ए, बुझ्न चाहिँ बुझेका।
बुझेका तर उल्टो दिशामा हिँडेका।
भूराजनीति को खेल कस्तो के हुन्छ, के हुँदैछ, ताकि तपाईँले अघि भनेका व्यक्तिहरू नेताहरू प्रधानमन्त्री हुँदैनन् भन्नुहोस् त।
खेल के हुन्छ नभन्नु नि, भू राजनीति के हो त्यो चाहिँ सोध्नुहोस् न।
ल पहिला त्यो के हो सो भन्नुहोस्, अनि त्यसपछि के खेल हुन्छ अनि भन्नु होला।
अघि यहाँ तिनवटा शक्ति खेल्छन्, एउटा भारत हो, एउटा चाइना हो, एउटा युरोपियन भन्नुहोस्, अमेरिकन भन्नुहोस्, जेसुकै भन्नुहोस्।
ल
अघि युरोपियन र युरोपियन पनि अहिले नभन्नुहोस्, अमेरिकनलाई नै भन्नुहोस्। त्यसको पछाडि भारतका विपक्षी दल छन्, डिप स्टेट छ, कट्टरपन्थी मुस्लिम देशहरू छन्, सङ्गठनहरू छन्, आतङ्कवादी सङ्गठन र बिचौलिया छन्। है, अस्ति यहाँ अमेरिका र भारतको ट्रेड डिल भइसक्यो, त्यसलाई पछि व्याख्या गरौँला कसरी भन्ने। चाइनाले के चाहेको छ, अस्तिको जुन उसले दिएको एउटा आर्टिकल जुन निक्लियो त्यसले स्पष्ट छ के चाहेको छ भने उसले अमेरिका र कसैले पनि, अमेरिका लगायत अरू कुनै पनि शक्तिले उसप्रति कुनै पनि एक्टिभिटिज नेपालमा नहोस्, त्यो क्लियर गरिदिएको छ उसले। उसले यतिसम्म भन्न भ्यायो कि हाम्रो सेना, जसलाई हामी कुनै पनि पट्टि छैन, देशपट्टि मात्रै छ भन्छ, उसलाई पनि अमेरिकन किताबमा उभ्याइदियो। त्यो त तपाईँले पनि पढ्नुभयो होला। अमेरिकाले के चाहेको थियो भनेदेखि यहाँबाट बेस बनाएर चाइनालाई डिस्टेबलाइज गर्ने, भारतलाई डिस्टेबलाइज गर्ने। भारतले के चाहेको छ भनेदेखि चाइनासँग पनि राम्रो रिलेसन राख्ने, कुनै पनि यस्तो क्रियाकलाप नहोस् जसले गर्दाखेरि चाइना र भारतको रिलेसन बिग्रियोस्। त चाइना र भारतको त एउटा पोइन्टमा त मिट गर्यो। अमेरिकन पोइन्ट चाहिँ के हो भने यहाँ बसेर उसले चाइनाको प्रगतिलाई रोक्ने हो, उसले आफूभन्दा माथि उछिन्न नदिने हो। त्यो चिज अस्ति अमेरिका र भारतको डिल भइसकेपछि अब क्वाड्समा पनि भारतले पार्टिसिपेट गर्ने भयो, आइपिएसमा पनि गर्ने हो, हो कि होइन? र यहाँ भारतलाई रोक्न, के चाइनालाई रोक्नको लागि अमेरिकाको नयाँ नीति के भएको छ भन्नुहुन्छ भने एउटा आर्थिक रूपले उसलाई कन्ट्रोल गर्ने, दोस्रो सामरिक रूपले कन्ट्रोल गर्ने। अस्ति अमेरिकामा चाइनामा त्यहाँ जर्नलहरूलाई एरेस्ट गर्यो, त्यो त थाहा छ हो कि। जब उसलाई ती भित्रैबाट असन्तोष पैदा गरेर चाहिँ चेन्ज गर्न सक्छ, आफ्नो अनुकूलको शासन ल्याउन सक्छ भने उसले नेपालबाट यहाँ 1000, 2000, 50,000 मान्छेलाई तयार गरेर पठाउने त्यो जमाना गयो भनेको। त्यो किन त्यहाँ असन्तुष्टि भएको छ चाइनामा सीको विरुद्ध भन्नुहुन्छ भने सी फोर्सले, शक्तिले ताइवान लिन खोज्दैछ। युक्रेनको लडाइँले रसियाले फोर्सले युक्रेनमाथि कब्जा गर्न नसकेको कुरा चाइनिजहरूलाई राम्ररी थाहा छ। र भारत र अमेरिकाको राम्रो सम्बन्ध भएको दिन चाहिँ यो लडाइँमा चाइनाको ठुलो क्षति हुन्छ भन्ने हिसाबले त्यहाँ डिस्कन्टेन्ट सुरु भएको छ, त्यहाँ असन्तोष सुरु भएको छ चाइनिज मिलिट्री शासनमा, मिलिट्री इस्ट्याब्लिसमा। उनीहरू लडाइँ गर्न चाहँदैन। त्यो दुईटा कारण छ। अमेरिकाको सुप्रिमेसी छ पहिलो कुरा। दोस्रो कुरा, चाइनिज आर्मी भनेको उनीहरूको पार्टीको आर्मी हो। त्यहाँ तपाईँले 5 वर्ष रेगुलर तपाईँ आर्मीमा हुनुपर्छ। उनीहरूको प्रोफेसनल आर्मी नै होइन। त्यो लडाइँको लागि त्यो फिट छैन, त्यो थाहा छ। अर्को चिज लेटेस्ट तपाईँलाई बताइदिउँ म, अस्ति भेनेजुलामा किन एउटा पनि मिसाइल र ड्रोन उडाउन सकेन भेनेजुलाले भनेदेखि त्यहाँ सोनिक वेपन युज गरेको रहेछ। हेर्नुहोस्, अहिले अमेरिकनले यो निकालेको छ, पेन्टागनले नै निकालेको छ। हाम्रो शब्दभेदी बाण भन्छ नि, ध्वनि बाण, त्यो चाहिँ सबैलाई प्यारालाइज गरिदिने क्या, त्यो ध्वनिले, त्यो भाइब्रेसनले नै तपाईँको कान सुन्न गरिदिने। त्यो भएको हुनाले त्यसले 30 मिनटमा कब्जा गरेको रहेछ। हेर्नुहोस् त, मिलिट्री वारफेयरको टेक्नोलोजीमा त अमेरिका त चाइनाभन्दा त धेरै माथि छ नि त। त्यो कुरा बुझेको हुनाले चाइनिजहरूमाथि त्यहाँ चाहिँ असन्तुष्ट भएको हुनाले विद्रोह हुन खोजेको हो। त्यो गरिसकेपछि नेपाल जरुरत छैन, अब उसलाई भारतको जरुरत छ, अमेरिकालाई नेपालको जरुरत छैन। किनभने उसलाई इन्डो पेसिफिकमा भारतलाई इन्गेज गर्न सक्यो, भारत त्यसमा भाग लियो भनेदेखि सबैभन्दा ठुलो शक्ति त भारतै छ। अब भारतसँग उसको मिलिसकेपछि नेपालबाट मेरो विचारमा उसको पनि इन्ट्रेस्ट कम भएको हुनाले अब भारत र चाइनासँग पनि सम्बन्ध राम्रो हुने भयो। यहाँ भारतले चाहिँ के चाहेको छ हामीले हेर्ने त्यो हो नि। भारतले चाहेको यहाँ शान्ति र स्थिरता हो। यहाँ 5 वर्ष चल्ने सरकार, चाहे गधाले चलाओस्, चाहे मान्छेले चलाओस्, चाहे कुकुरले चलाओस्, तर 5 वर्ष चाहिँ चलाओस्। त्यो गधा छ भने गधासँगै जस्तो ट्रिटमेन्ट गर्छ, कुकुर हो भने कुकुरलाई जसरी व्यवहार गर्नुपर्ने हो त्यसरी गर्छ, मान्छे हो भने मान्छे जस्तै व्यवहार गर्छ। र अर्को चिज, उसलाई शान्ति चाहिएको छ। यहाँ
त्यसका लागि यहाँ कुन शक्ति आउँदाखेरि चाहिँ, कुन राजनैतिक शक्ति चाहिँ अगाडि आउँदाखेरि चाहिँ त्यो शान्ति स्थिरता तपाईँले भने जस्तो त्यो हुन्छ भन्नुहोस् त।
कुन शक्ति फ्याल्दाखेरि आउँछ भन्नुहोस् न, नेपाली शक्ति आउनु पर्यो होइन। अब म तपाईँलाई आउँदैछु, हिजो शान्ति किन चाहेको, शान्तिमा चाहिँ जाउँ न त। शान्ति भनेको तपाईँको समाजमा शान्ति हो, मेलजोल हो, एकअर्काप्रतिको द्वेष नहोस्, धार्मिक द्वेष नहोस्, एउटा त्यो भयो, हो कि होइन। आस्थामा तपाईँको कन्फ्लिक्ट नहोस्, होइन, झगडा नहोस् भनेपछि देश कसरी शान्त हुन्छ भनेदेखि उसको सभ्यता, आस्था र संस्कृति जति बलियो भयो त्यति देश एक ढिक्का हुन्छ र शान्त हुन्छ। भनेपछि क्लियर कट कुरा छ, सनातनी राष्ट्र यहाँ र यो व्यवस्थाले 5 वर्ष तपाईँलाई, यो संविधानले 5 वर्षको बहुमत दिन सक्दैन, त्यस कारणले यो संविधानमा संशोधन छ। अब कहाँबाट सुरु भयो? म पनि यही चिज सोच्दै थिएँ, भारतले चाहिँ के गर्छ, चाइनाले त एउटा आर्टिकलबाट नै सबैलाई यहाँ छुलछुल पारिदिइसकेको छ, हेर्नुहोस् अघि। भारतले चाहिँ के गर्छ होला? हिजो दुर्गालाई एरेस्ट गर्यो नि सरकारले, हो कि होइन? दुईटा एजेन्डा दुर्गाले उठाएको, एउटा सनातनी राष्ट्रको उठाएको छ, राज संस्थालाई अहिले बाहिर राख्नुहोस्, राज संस्था पनि उठाएको छ, त्यसलाई भारतले त्यति इम्पोर्टेन्स दिएको छ जस्तो लाग्दैन। दोस्रो, आम जनतालाई इम्प्याक्ट पर्ने भनेको सहकारीको बचतको कुरा उठाएको छ र जुन आर्थिक दमन भएको छ यहाँ त्यो उठाएको छ है। यो दुईटा ठुलो शक्ति छ। भारतमा 2.75 अरब सनातनीको समर्थनले मोदी त्यहाँ पुगेको छ। अब 2.75 अरब सनातनीले नेपालमा विद्रोह जगाइदियो भनेदेखि त्यो कसको विरुद्धमा हुन्छ हेर्नुहोस् त, त्यो एन्टी सनातनी विद्रोहमा हुन्छ। त्यसलाई सिद्ध्याउनको लागि सबैभन्दा पहिले यहाँ सनातनी राष्ट्रको माग आउँछ। अब मलाई यो देख्दैछु म, हेर्नुहोस् है, सनातनीहरूले दुर्गाले 1 गते गर्छु भनेको छ आन्दोलन है। दुर्गा एउटा निमित्त पात्र मात्रै हो, न्यु मात्रै हो है। दुर्गालाई समर्थन होइन, दुर्गाको मार्फत यहाँ सनातनीहरूलाई सडकमा ल्याउन खोजेको छ भारतले। जुन भारतले बङ्गलादेशमा हिन्दूलाई हत्या गर्दाखेरि बङ्गलादेशको आर्मी चिफलाई, भारतको आर्मी चिफले तिमीहरूले हिन्दूहरूको हत्या बन्द गरेनन् भने हामी तिमीहरूमाथि मिलिट्री एक्सन लिन्छौँ भनेर थ्रेटन गरेको छ। त्यस कारणले अहिले कम भएको छ। हेर्नु, त्यसले नेपालमा सनातनीहरू जागे सडकमा आयो भनेदेखि भारतको मात्रै होइन, 2.75 अरबले यहाँ साथ दिन्छ। अब यो कसरी हुन्छ हेर्नुहोस् यहाँ। अघि यहाँ यो चुनावबाट सनातनी राष्ट्र कायम हुँदैन, धर्मनिरपेक्ष नहट्ने हो, त्यो क्लियर छ। त्यो प्रश्नबाट अहिले स्वतन्त्र पार्टीहरू भागिराखेका छन् र त्यो चिज यी स्वतन्त्र पार्टीको बल केमा छ भने एनजिओमा छ, अरू केही पनि छैन। तपाईँ त घुमेर आउनु भएको होला दुनियाँ, अघि नेपाल, यिनीहरूको बल भनेको एनजिओ मात्रै हो। म सुरुदेखि तपाईँलाई भन्दैछु। त्यो आउँदाखेरि कहाँबाट सुरु गर्छ त भन्नुहुन्छ भने बोर्डरबाट सुरु गर्छ। जस्तो वीरगन्ज भयो, विराटनगर भयो, होइन, तपाईँको झापाको बोर्डर भयो, काँकरभिट्टा भयो, यता नेपालगञ्जको भयो, त्यहाँबाट सुरु गर्दाखेरि भारतले के न्यु पाउँछ भनेदेखि सनातनीहरूको रक्षाको लागि हामी जानुपर्छ भन्छ। हेर्नु, र भारत सरकारले एउटा रियाक्सन दिन्छ। त्यो रियाक्सन हुने बित्तिकै त्यहाँ बोर्डर क्रस गर्न त तपाईँको 10 गजा छ, 30 फिट मात्रै हो नि त हाम्रो त बोर्डरको डिमार्केसन त। त्यहाँबाट झन्डा लिएर बोर्डरमा आएर सनातनीहरूको नारा लाग्यो, नेपाल चाहिँ सनातनी राष्ट्र हुनुपर्छ भन्यो भने तपाईँ त सिनियर जर्नलिस्ट हुनुहुन्छ, काठमाडौँको गल्लीमा के होला, काठमाडौँको सडकमा के होला, ल अन्दाज गर्नुहोस् त। जुन देशमा तपाईँले एउटा सप्ताह लगाउनु भयो भने टोलभरिका मान्छेले त्यो सप्ताहमा भाग लिन्छ, त्यो त मान्नुहुन्छ तपाईँ? लोग्ने मान्छे गएनन् भने महिला त पक्कै जान्छ। आज सनातनीको पुनरुत्थानमा चाहिँ नेपालका र भारतका सनातनीहरूले आवाज उठायो भने काठमाडौँको घरमा मान्छे बस्छन् होला? म चाहिँ देख्दिनँ त्यो चिज। त्यसमा एउटा चिज के थप्छ भनेदेखि सनातनी राष्ट्र हुनुपर्छ र यो चुनावभन्दा पहिले 75 लाख बचतकर्ताको बचत फिर्ता हुने ग्यारेन्टी गर्नुपर्छ, अनि मात्रै चुनावमा जानुपर्छ भनेर अगर नारा लगाइदियो भने कुन चाहिँ नेपाली आफ्नो घरमा बस्छ होला? कुन चाहिँ नेपाली चाहिँ 90% नेपालीको पैसा यो व्यवस्थाले खाएको छ।
कसले नारा लगाउने हो भने?
अस्ति 24 गतेको नारा कसले लगायो तपाईँलाई थाहा छ? 23 गतेको नारा कसले गरायो तपाईँलाई त थाहा छ होला नि त। यो यसरी नै उठिन्छ। यस्तो आन्दोलन गर्न कि त तपाईँले डाइरेक्ट हस्तक्षेप गर्नु पर्यो जस्तो अमेरिकाले गर्यो 24 गतेको दिन, हो कि होइन? कि तपाईँले साइलेन्टली गर्नुहुन्छ। भू राजनीति यसरी हुन्छ नि। यहीँबाट जति पनि धर्मको ठाउँ छन्, मन्दिर छन्, त्यहाँका पुजारी छन्, यहाँ धार्मिक सङ्घ संस्था छन्, सामाजिक सङ्घ संस्था छन्, तिनीहरूले जसरी एनजिओहरूलाई युज गर्यो त्यसरी नै गर्छन् नि त। तीबाट उठिदियो। अहिले दुर्गाले त त्यो चिज उठाइराखेकै छ नि। नभए दुर्गालाई थुन्नुपर्ने कारण के थियो? अगर डर छैन भने किन थुन्यो त? दुर्गा एक्लैले के गर्न सक्छ? सक्दैन नि। भाषण गर्न दिएको भए दुर्गा त त्यसै सेलाउँथ्यो होला नि, कि उसले त्यो शक्ति जाग्दैछ, त्यो अमेरिकनहरूले भनेको हुनुपर्छ, यिनीहरूलाई त्यो इन्फर्मेसन दिएको हुनुपर्छ। यो चिज मैले देख्दैछु र त्यसरी यहाँ परिवर्तन आउँछ भन्ने मेरो चाहिँ विश्वास बढ्दैछ यसमा।
यहाँले भू राजनीतिका विषयमा भन्नुभयो होइन, जे जे अरू कुरा गर्नुभयो, अब त्यतातिर नजाउँ। अब मैले यो विषयमा यहाँसँग अर्को अन्तर्वार्तामा अलि विस्तृतमा कुरा गरौँला। अहिले यहाँलाई सोधेँ कि अब यो चुनावबाट देशको सबभन्दा ठुलो दल चाहिँ कुन हुन्छ होला?
यो टुङ्गो नलागिकन यो चुनाव हुन्छ जस्तो लाग्दैन।
चुनाव नै हुँदैन।
चुनाव सर्छ कि पहिले नै हुन्छ। एउटा सर्वपक्षीय यसको सल्युसन के हो भनेदेखि नेपालीहरूले बुद्धि पुऱ्यायो भने र भारत र चाइनालाई बाहिर राखेर हामीले नै शासन गर्ने हो भनेदेखि नेपाललाई ओरिजिनल फर्ममा वापस लानु पर्यो। आज जुन हजारौँ चर्च बढेको छ, म एउटा विद्वानले बहस गरेको सुन्दै थिएँ, बोलेको सुन्दै थिएँ, उहाँ त आफ्नै च्यानलमा बोल्नुहुन्छ, एक्लै बोल्नुहुन्छ। यो धर्मनिरपेक्ष नहुँदाखेरि पनि यहाँ क्रिस्चियनिटी बढिराखेको थियो भनेर जुन तर्क दिँदैछन्, त्यसले स्पष्ट छ कि त्यो स्वतन्त्र पार्टीको उहाँ प्रचार गर्नुहुन्छ या साथ दिनुहुन्छ। स्वतन्त्र पार्टी त्यसको लागि तयार छैन, ऊ धर्मनिरपेक्ष नै छ। ती बुद्धिजीवीलाई मेरो एउटा प्रश्न के हो भने, होली वाइन सरकार प्रमुखले 5 स्टार होटलमा यो धर्मनिरपेक्ष नहुँदा खाएको थियो, त्यो हिम्मत कसले दियो? यो हजारौँ चर्च, गली गलीमा चर्च छ, त्यो बढ्यो किन? धर्मनिरपेक्ष नहुँदाखेरि बढेको थियो, कन्ट्रोल थियो नि। आज कसलाई धर्म परिवर्तन गराउँदैछ? हामी सनातनीहरूलाई गराउँदैछ नि, बाहिरबाट त क्रिस्चियन आएर बसेको त होइन। त्योभन्दा डरलाग्दो ती विद्वानलाई भन्छु म, आज मुसलमान मुस्लिम धर्ममा धर्म परिवर्तन हुँदैछ। रोहितजी, तपाईँलाई अहिलेको यो सरकारले जुन आर्थिक जुन क्राइसिसमा नेपालीहरूलाई हालिदियो, यो 75 लाखको पैसा खाइदिएर अनि ट्याक्स बढाइदिएर, महँगी बढाइदिएर, बेरोजगारी गराइदिएर उनीहरूलाई एउटा टेक्निकल पढाइ गर्नको लागि कुनै नेपालीसँग पैसा छैन। आज त्यस्ता नेपालीलाई अरेबियन कन्ट्रिजहरूले फिनान्स गरिरहेको छ, ती बुद्धिजीवीले पत्ता लगाउनु। अनि नेपाल सिद्धिसकेपछि क्रिस्चियन र मुसलमानको चाहिँ प्रधानमन्त्री हुन्छ अरे बालेन, त्यो भारतले गर्न दिन्छ, त्यो चाइनाले गर्न दिन्छ। त्यसैले भू राजनीति नबुझिकन तपाईँ गर्न सक्नुहुन्न। तपाईँ हेर्दै जानुहोस् बालेनलाई, अब तपाईँ त घुमेर आउनु भएको छ, ओलीले आफ्नो लास्ट रुपियाँ खर्च गरेर पनि हराउँछ, त्यो त मान्नुहुन्छ तपाईँ?
उसले ओलीजीसँग पैसा बचाएर के गर्नु छ, इज्जत बचाउन सक्यो, बालेनलाई हराउन सक्नुभयो ओलीजीले भनेदेखि उहाँको लास्ट जिन्दगीको राजनीतिको जुन लास्ट एक्जिट हो, उहाँले टाउको ठाडो गरेर भन्नु। उहाँले अमेरिकन र यो डिप स्टेट र यो एनजिओहरूलाई ठुलो च्यालेन्ज छ, यो ठुलो च्यालेन्ज छ। तपाईँ हेर्दै जानुहोस् अघि, अहिले त्यहाँ 1,63,000 भोट छ, 65% खस्यो खस्दाखेरि पनि, किनभने 25-30% त त्यहाँ भोटरै छैनन्, कि त मिडल इस्टमा गएका छन् कि विदेश गएका छन्, त्यो त हो नि। 65% भोट खस्दाखेरि पनि तपाईँको करिब करिब 1,10,000 भोट हुन्छ। अहिले एउटा भोटले 1 लाखको दरले किन्नु पर्यो भने तपाईँलाई 2 अरब खर्च गर्नुभयो भने पनि तपाईँलाई 20,000 भोट आउँछ। यति त सबैले यो मोबाइलबाटै क्यालकुलेट गर्छ नि। एउटा घरमा लोग्ने स्वास्नी छ भने 2 लाख हो, अर्को तेस्रो पनि भोट छ भने 3 लाख हो। हेर्नु, आज सडक उनीहरूलाई चाहिएको छैन, उनीहरूले त्यो 3 लाख 1 लाख ठुलो छ पैसा, किनभने उसको छोराछोरीले पढ्न पाएको छैन, फिस तिर्न पाएको छैन, दबाई गर्न पाएको छैन। ओलीजी मूर्ख छ, यति बुझ्दैन ओलीले। अर्को चिज, त्यहाँ जो बसेको छ, म त पूर्वकै मान्छे हुँ नि त, त्यो जङ्गल फाँडेर बसेको ठाउँ हो। नभएदेखि पूर्व पश्चिम राजमार्ग बन्नुभन्दा पहिले त्यो त जङ्गली एरिया त थियो नि। त्यहाँ जति बस्ती बसेका छन् ती राजवंशी र धिमाल बाहेक अरू सबै पहाडबाट झरेका छन्। जो मान्छे माइग्रेट हुन्छ, तपाईँ अमेरिका जानुभयो भने तपाईँ कुनै न कुनै चिनेको या आफ्नो नातेदारको एड्रेस लिएर जानुहुन्छ कि जानुहुन्न? फर्स्ट टाइम जाँदाखेरि उसैले तपाईँलाई सेटल गरिदिन्छ। त्यहाँ बस्ती बस्दाखेरि पहाडबाट आएर त्यहाँ आफ्नो घरजम गर्नको लागि ओलीले कतिलाई समर्थन गरेको होला, कतिले सहयोग गरेको होला, त्यो छोराले फोन गर्दैमा त्यो गुण बिर्सिन्छ नेपालीले। एउटा त्यो। अर्को, ती छोराछोरीले पठाएको पैसा त्यही हो सहकारीमा खाएको पैसा। त्यो चिज त बाबुआमालाई थाहा छ नि। छोराछोरीले महिनाको 50,000 पठायो भने घरमा त कसैले पनि राख्दैन। अहिले त तपाईँले सेभिङमै जति पनि झिक्न पाउनुहुन्छ तपाईँले ब्याज पाउनुहुन्छ। त्यो एट्र्याक्सन दिएको छ र पो त ठगेको छ त। त्यो 50,000 ती नै राखेको छ, दिनको 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ गरेको छ, त्यो पैसा खाइदिएको छ। त्यो भाइ बिनाले बुझ्नु। त्यसकारण यो चुनाव त्यति सजिलो छैन।
मैले अघि सोधिरहेको थिएँ कुन चाहिँ दल ठुलो होला भनेर,
अब त्यो यही अवस्थामा ठुलो दल पनि म भन्न सक्दिनँ अघि, तर कोही पनि 50 नाग्दैन।
त्यो ननाग्ने एउटा कुरा भयो। ल जत्रो जति भए पनि हुन्छ नि, संसदमा ठुलो दल चाहिँ कुन होला? यहाँले त्यो धेरै विश्लेषण गर्नुभएको छ, धेरै हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो सबैलाई आधार मान्दाखेरि जस्तो पहिलो दोस्रो तेस्रोमा को को हुन सक्ला, के होला यो यसो तपाईँको अनुमान सुनौँ।
सनातनी राष्ट्र नभइकन अघि यो त्यो गर्छु भन्ने अन्डरस्ट्यान्डिङ नभइकन त्यो उसमा राखेर मात्रै हुँदैन, राप्रपा जस्तो त्यो घोषणापत्रमा राखेर हुँदैन। म अहिलेको परिस्थितिमा कोही पनि दल 50-60 नाग्न सक्दैन।
त्यो बहुमत नल्याउने त्यो एउटा कुरा भयो होइन,
अनि त्यसमा ठुलो र सानो के भयो?
होइन
ठुलो दल कङ्ग्रेस थियो अस्ति,
त्यसले केही गरेन होला गर्न त होइन, तर सङ्ख्यात्मक हिसाबले चाहिँ संसदमा सिट सङ्ख्याका हिसाबले को ठुलो होला, कुन पहिलो कुन दोस्रो कुन तेस्रो?
अनि म त्यसमा दिमाग, यो 80 वर्षको दिमाग म त्यसमा खर्च गर्न चाहँदिनँ। जो आए पनि भडुवा आउने हो, भडुवा सिस्टममा बस्ने हो। तपाईँ गएर एउटा जँड्याहरूको बिचमा बस्नुहुन्छ, जाँड खाने ठाउँमा बस्नुहुन्छ या सिगरेट, अझ सिगरेट खाएको ठाउँमा बस्नुहुन्छ भने तपाईँले सिगरेट खानै पर्दैन, त्यसले त्यसै नोक्सान गर्छ नि, गर्छ कि गर्दैन? यो त साइन्टिफिकली प्रुफ छ नि। तपाईँलाई सिगरेट खाँदा क्यान्सर हुन्छ भने त्यो तपाईँले फालेको धुवाँ मैले सास लिँदाखेरि मलाई पनि हुन्छ, तपाईँसँग बस्यो भने। यो व्यवस्थामा जो बस्छ त्यसले भ्रष्टाचार नगरिकन हुँदैन। तपाईँले अहिले नयाँ पार्टीको अहिले तपाईँ भन्नुहोस् न, जसले पनि कङ्ग्रेसले अहिले खर्च गरिराखेको छ, स्वतन्त्र पार्टीले खर्च गरिरहेको छ, ओलीले खर्च गरिराखेको छ, बिना पैसा यो प्रचार भइराखेको छ होला। कङ्ग्रेसको अस्तिको विशेष महाअधिवेशनमा 15 करोड त उठाएकै थियो, कति करोड खर्च भयो होला तपाईँ आफै अन्दाज गर्नु। अहिले हिजो मात्रै म अमरेशको एउटा इन्टरभ्यू सुन्दैछु होइन। अब अमरेश जस्तो आफूलाई PhD भन्ने जस्तोले त त्यस्तो तर्क दिँदाखेरि मलाई त घिन लागेर आयो। उसले 100 कतिवटा 65वटा गाडी लिएर चाहिँ उसले पुग्यो अरे गगन अरे आफ्नो चुनाव क्षेत्रमा होइन। त्यो चाहिँ किन उसमा भएन, आचार संहिता विरोध भएन भन्दा तपाईँले किन चाहिँ उजुरी गर्नु, म उजुरी गर्ने मान्छे होइन भनेर भन्नु। हेर्नुहोस् है, ऊ स्वतन्त्र पार्टीबाट लडेको छ नि त, हो कि होइन? अहिले कुनै पनि उम्मेदवारले भोटरको जवाब दिन सकेका छैन। अहिले सबैभन्दा निष्क्रिय कोही छ भने 75% भोटरहरू निष्क्रिय। त्यस कारणले अहिलेको यो चुनाव भएर के बहुमतै ल्यायो भने पनि 6 हप्ता टिप्दैन। ल गगन त चुनाव जित्दै जित्दैन, मैले भनिदिइहालेँ अघि। अब तपाईँ नै बालेनको पनि कमजोर छ भन्दै हुनुहुन्छ, यिनीहरू जिते भने पनि यो व्यवस्थाको प्राइम मिनिस्टर हुँदैन। यो व्यवस्थाबाट जसले नेपालको परिचय कायम गर्न सक्छ, नेपालमा शान्ति ल्याउन सक्छ, जसले भू राजनीति ब्यालेन्स गर्न सक्छ, त्यो व्यक्ति बाहेक न चाइनाले मान्छ न भारतले मान्छ।
हुन्छ, आजलाई कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।